नमस्कार दर्शकवृन्द, सम्पूर्ण मिडियामा स्वागत छ। आज हामीसँग सन्तोष दाई परदेश गइसकेपछि, साउदी अरब गइसकेपछि केटाकेटीहरूलाई घरमा हामी सँगै फेला पारेका छौँ। केटाकेटीहरूसँग कुराकानी गर्नेछौँ, छोराछोरीसँग कुरा गर्नेछौँ। सबैभन्दा पहिला स्वागत छ, नमस्ते।
नमस्ते।
के छ हालखबर?
ठिकै छ।
बसन्त, कस्तो लाग्छ बाबाले फोन गर्नुहुन्छ कि गर्नुहुन्न बाहिरबाट?
हजुर। गर्नुहुन्छ।
के भन्नुहुन्छ?
राम्रोसित पढ, माइजूहरूलाई दुःख नदेऊ भन्नुहुन्छ।
त्यसो भन्नुहुन्छ? छोरीलाई के भन्नुहुन्छ?
म पनि त्यही हो।
अनि स्कुल जानुहुन्छ कि जानुहुन्न?
जान्छौँ।
चकचक गर्नुहुन्छ कि गर्नुहुन्न?
नाइ।
कसको याद आउँछ सबैभन्दा बढी चाहिँ?
बाबाको।
बाबाको आउँछ हो? छोरीले त मम्मी चाहियो, मम्मीलाई घरमा ल्याइदिनु भने पनि सुनेको छौँ नि हामीले।
कसले?
बहिनीले चाहिँ त्यसो भन्नुहुन्छ। मम्मीको पनि न्यास्रो चाहिँ लाग्छ हो, याद आउँछ है?
अलिअलि अलिअलि आउँछ।
अलिअलि मात्रै आउँछ कि अलि धेरै आउँछ भन्नुहोस् त?
अलिअलि।
बसन्तलाई चाहिँ नढाँटी भन्नुहोस् है त।
हजुर।
कतिको याद आउँछ मम्मीको?
आउन्न।
मम्मीको माया लाग्दैन?
मा पहिला लाग्थ्यो, अहिले लाग्दैन।
अहिले किन नलागेको खास?
भागेर।
छोडेर गएर।
मम्मीले छोडेर जानुभयो है?
अँ, जाँचको बेलामा।
जाँचको बेलामा छोडेर जाँदा चित्त दुखेको छ?
अँ।
चित्त दुखेको छ हो?
अँ।
अनि कहिलेकाहीँ भेट्न बोलाउने त्यस्तो उहाँको आफन्तहरूले मामा घरमा त्यस्तो के गर्नुहुन्छ? जानुहुन्छ जानुहुन्न मामा घर चाहिँ?
जान्छौँ।
मामा घरमा चाहिँ हजुरबुवा हजुर मम्मीले के भन्नुहुन्छ?
अब गएकै छैन।
अहिले जानुभएको छैन? भनेपछि एक्लै दुईजना मात्रै बसिरहनु भएको छ, माइजूसँग बसिरहनु भएको छ।
अँ।
खाना बनाएर स्कुल पठाउने खुवाउने सबै माइजूले नै गरिरहनु भएको छ हो?
अँ।
अनि दाजुबहिनीको झगडा कतिको पर्छ अहिले?
पर्दैन।
पर्दैन।
पर्छ जस्तो लागिरहेछ मलाई।
त्यही मात्र।
खासै पर्दैन।
कसले चकचक गर्छ बढी?
अन्त।
झगडा परेर कुटाकुट परेको छ कि छैन बसन्त, नढाँटी भन।
पर्छ।
के भएर झगडा परे?
मेरो भनेको न्यु खोजेर।
के भनेर न्यु खोज्छिन् उनले?
ए, पेन हराइदिएको एक दिन। पेन हराइदिएको अनि भूत हालिदिएको।
उसले पेन हराइदिएको, तिमीले भुतालिदिएको?
अँ।
हो?
हो, न्यु खोजेको भन्दै आउँछ।
कसले?
उनी।
कसले जित्छ दुईजना झगडा गऱ्यो भने?
बराबर।
कसले?
बराबर।
म जित्छु नि।
खेल्ने।
मैले।
खेल्ने।
झगडा नगर्नु ल अबदेखि ल, राम्रो पढ्नु ल। कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
3मा।
तपाईँ?
5। राम्रोसँग बोल्नु अन्त यहाँ च्यातेको।
पढाइ कतिको राम्रो छ तपाईँको?
राम्रै छ।
राम्रो छ।
15 भयो, 15।
सपनामा मम्मीलाई देख्नुहुन्छ कि देख्नुहुन्न कहिले?
ए, म देख्छु।
सिरियसली? देख्नुहुन्छ?
अँ।
के गरेको देख्नुहुन्छ? आउनुभएको देख्नुहुन्छ?
अँ, यहीँ घर आउनुभएको देख्छु।
सपनामा मम्मी घरमै आएर तपाईँहरूसँग बसेर तपाईँहरूलाई खाना खुवाएको, स्कुल पठाएको देख्नुहुन्छ?
अँ।
त्यसो हुँदाखेरि चाहिँ मम्मी आएदेखि बुवा मम्मी सबै मिलिदिएदेखि खुसी हुनुहुन्छ कि बुवाले अर्को मम्मी ल्याउँदा खुसी हुनुहुन्छ तपाईँ?
दुईजना नलिएर आउँदा।
हँ?
दुईजना नलिएर आउँदा खुसी।
एक्लै बस्ने?
घर बाबासँग बस्यो भरि।
बाबा त विदेश हुनुहुन्छ।
विदेशबाट आएपछि
आउनुभयो भने क्या?
छोरी, तपाईँलाई चाहिँ के लाग्छ, बुवा मम्मी मिलेको हेर्न चाहनुहुन्छ कि बुवाले अर्को कान्छी मम्मी ल्याएर कान्छी मम्मीसँग बस्न चाहनुहुन्छ कि खास के गर्नुहुन्छ भन्नु त?
दुइटै नलिएर आउनु।
हँ?
यो नम्बरमा फोन गर्नु होला, यो नम्बर।
कान्छी नलिएर आउनु, जेठी नलिएर आउनु।
अनि मम्मीको त याद आउँछ, मम्मी ल्याए हुन्छ भनेर भन्नुभएको थियो नि अस्ति न।
अँ।
मम्मीको
तर सुन त माइजू भनेर।
भनेपछि बसन्तलाई चाहिँ बुवा मम्मी मिलेको भन्दा बुवाले बिहा नै नगरेकोमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ?
अँ।
बुवाले बिहा गर्छु भन्नुभयो भने के भन्नुहुन्छ त?
नगर्ने।
नगर्नु।
हँ?
नगर्ने।
बिहे नगर्नु।
बिहे गर्न बुवालाई अर्को बिहे गर्न दिनुहुन्न? पक्का हो?
अँ।
पक्कै पनि बच्चाहरू आमाले गरेको गल्तीको कारणले बच्चाहरूमा भएको माया पनि हराउँदै हराउँदै गएको देखिएको छ होइन? तपाईँहरूलाई लिन आउनुभयो उहाँ भोलि जेलबाट छुटेर आउनुहोस् मसँग हिँड कान्छा भनेर छोराछोरीलाई लिन आउनुभयो भने जानुहुन्छ जानुहुन्न? जानुहुन्न? तपाईँ किन?
किन जाने नि, अर्कोसँग गएकोलाई त अर्कैसँग पठाउनु।
त्यो जसले तपाईँको मम्मीलाई लिएर गयो सुरेश भन्ने मान्छे होइन, उहाँलाई भेट्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
ए, एक दिन जेलमा जाँदाखेरि जुत्ता फुकालिसकेको थिएँ।
चिरपटाले हान्ने।
तपाईँले कुट्नुभयो?
भनेपछि यदि सुरेशलाई जसले तपाईँको मम्मी प्रमिलालाई लिएर जानुभयो उहाँलाई भेट्नुभयो भने चिरपटले हान्नुहुन्छ? जुत्ता खोलेर हान्न लाग्नु भएको थियो अरे भन्ने कुरो बहिनीले गरे हो त?
होइन।
हो भनिरहेको छ तैँले,
होइन।
अर्को उनीहरू मात्रै भन्छ मिडियामा अनि
भन्नुभएको छ। अनि भनेपछि मम्मीले लिएर जान चाहनुभयो भने पनि तपाईँ जानुहुन्न? जानुहुन्न। अलिकति पनि याद आउँदैन मम्मीले त्यत्रो समय हुर्काएको, पढाएको बढाएको, तपाईँसँग खेलेको दिनहरू सम्झिनुहुन्न कहिले? पहिला सम्झिनुहुन्थ्यो, अहिले चाहिँ माया मरेर आयो हो। बुवालाई चाहिँ फोन, बुवाले के ल्याइदिन्छु भन्नुभएको छ बाहिरबाट?
मोबाइल।
मोबाइल चलाउनु मन लाग्छ छोरीलाई?
मलाई भने
तपाईँको सपना त गायिका बन्ने थियो नि, बुवाले आएपछि गायिका बन्नुपर्छ म बनाउँछु भन्नुहुन्छ भन्नुहुन्न?
भन्नुहुन्छ।
एउटा गीत सुनाउँछौँ नि त हामी त्यसो भए। मिठो गीत गाउनुहुन्छ, गाउनुहुन्छ अहिले? गाउनुहुन्छ? तपाईँलाई चाहिँ बहिनीको गीत कस्तो लाग्छ?
राम्रो लाग्छ।
बहिनीले गीत गाएको ठाउँमा तपाईँ नाच्नुहुन्छ कि हुन्न? तपाईँले सबैभन्दा बढी चित्त दुखेको कहिले हो खास? कहिले चाहिँ एकदमै धेरै चित्त दुखेर रुनु भएको थियो? थियो कि थिएन त्यस्तो?
भेट्न जाँदाखेरि।
मम्मीलाई भेट्न जाँदा के भएर रुनुभएको? के भन्नुभयो उहाँले चाहिँ? के भन्नुभयो तपाईँसँग कुरा गर्नुभयो? बोल्न चाहनु भएन? तपाईँले भेट्न त भेट्नुभयो नि, तपाईँले के भन्नुभयो उहाँलाई? छोरीले के भन्नुभयो मम्मीसँग भेटेर?
मसँग त बोल्नु नि भएन, उहाँ पनि बोल्दैन।
बोल्नु भएन? पहिला पहिला त चाहिँ माया तपाईँलाई कतिको गर्नुहुन्थ्यो उहाँले? धेरै नै माया गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
गर्नुहुन्थ्यो।
सुरेश भन्ने मान्छे पहिला पनि तपाईँको घरमा आएको थियो? थिएन?
फोनमा बोल्छ।
फोनमा बोलेको चाहिँ तपाईँले सुन्नुभएको थियो? पक्कै पनि यी कलिला केटाकेटीहरूलाई छोडेर परपुरुषसँग सम्बन्ध गाँस्दै हिँडेकै कारण प्रमिलाले यी बच्चाहरूलाई लगभग लगभग गुमाएकै जस्तो हो। बच्चाहरूले मम्मीप्रतिको माया स्नेह पनि देखाउन सक्नुभएको छैन। उहाँको चित्त दुखेकै कारणले होला सायद परदेशमा भएको बुवालाई सम्झिँदै दिन कटाइरहनु भएको छ। पढाइ अलिअलि बिग्रिएको त्यस्तो छैन नि टेन्सनले तपाईँको पढाइ भइरहेछ है, होइन त? बसन्त भोलि पर्सि ठुलो भएपछि के बन्ने?
अहिले त भने, अहिले भने नि फुटबलर।
फुटबलर बन्ने भनेर भन्नुभयो। मनपर्छ फुटबल खेल्न? छोरी गायिका बन्ने। पक्कै पनि बुवाले चाहिँ कहिलेकाहीँ मम्मीको बारेमा केही कुराकानी गरेको सुन्नुभएको छ कि छैन फोनमा तपाईँसँग? बुवाले अरू कोहीसँग बोलेको पनि थाहा पाउनु भएको छैन नि त्यसरी? छैन। पक्कै पनि भनेपछि अब मजाले पढ्नुपर्छ, खेल्नुपर्छ, खेल्ने टाइममा माइजूलाई दुःख नदिकन बस्नुपर्छ है त।
हस्, धेरै नै गर्नुहुन्छ।
माइजूले कतिको माया गर्नुहुन्छ? तपाईँले चकचक गरेको बेला कुट्नुहुन्छ कि कुट्नुहुन्न माइजूले?
किन कारण हुन्छ
के भनेर कराउनुहुन्छ?
चकचक नगर भनेर।
छोरीलाई चाहिँ दाइलाई कुट्ने गराएर छ हो? अब यहीँ पढ्नुहुन्छ तपाईँ कि अब बुवाले चाहिँ आएपछि सहरमा बस्नुपर्छ, काठमाडौँमा गएर बस्नुपर्छ छोरो सुखसँग? तपाईँलाई 3 वर्षपछि त समथिङ उहाँ आएपछि त बोर्डर्स पनि राखिदिने भन्ने जस्तो, 3 महिनापछि चाहिँ बोर्डर्स पनि गरिदिने जस्तो कुरा गर्नुभएको छ, होस्टेलमा राख्ने भनेर पनि भनिरहनु भएको छ।
3 वर्ष कि महिना।
होस्टेल बस्न चाहनुहुन्छ कि बुवासँग बस्न चाहनुहुन्छ?
बुवा
बुवासँग।
होस्टेलमा बस्न चाहनुहुन्न? अनि तपाईँलाई राखिदिनु भयो भने के गर्नुहुन्छ? उहाँले राख्नुभयो भने चाहिँ बस्नुहुन्न?
बस्छ।
बस्नुहुन्छ हो। अब बुवालाई भोलि पर्सि पाल्नुहुन्छ कि पाल्नुहुन्न त तपाईँले काम गरेर ठुलो भएर?
पाल्छु।
पाँच।
हो, के भन्नुहुन्छ बेला बेला बुवा रोएर एकान्तमा बसेर तपाईँको मम्मीलाई सम्झेर रोइरहनु भएको देख्नु भएको थियो कि थिएन पहिला? त्यस्तो देख्नुभयो भने चाहिँ के भन्नुहुन्छ? नरुनु हामी छौँ भन्नुहुन्छ?
नरुनु भन्नुहुन्छ।
नरुनु।
नरुनु।
हामी छौँ होइन? पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी केटाकेटीहरू खुसी पनि हुनुपर्छ। अब फुटबलर बन्ने सपना छ छोरोको होइन? एउटा गीत सुनौँ हामी, हाम्रो सानो नानीको कमला घिमिरेसँग टक्कर दिने बाल गायिका भनेर पनि आएको छ अहिले पछिल्लो समय। गीत मिठो गाउनुहुन्छ, गायिका बन्ने सपना छ, त्यो कारणले गीत गाउन लजाउनु हुँदैन। एउटा गीत सबैले तपाईँलाई हेरिरहनु भएको छ, गाइदिनुहोस् प्लिज। चिया छानेकै गाइदिनुहोस् न।
चौतारीको
ल चौतारीको बरै गाइदिनुहुन्छ।
म त आउन।
ल चिया छानेकै गरिदिनुहोस्।
अर्को गीत गाउनु त, अर्को गीत।
चिया छानेको।
भन् त सुरु।
चिया छानेको बलिले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, नानी तिमी सानी छौ ज्ञानी छौ
ठुलो स्वरले गाउनु पर्यो।
कति मिठो,
गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
सुखीको त खुसी
र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
तिम्रो बलन चलेको छ कति शिरमा देवी, मुखैमा सरस्वती चिया छानेको, बोलीले हँसाउन कति जानेको,
बोलीले हँसाउन कति जानेको।
कुनै चरी भोकले मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको,
बोलीले हँसाउन कति जानेको।
नानी तिमी सानी छौ नामाको बाको माया लाग्छ कि आमाको चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। बा आमा त मायाका खानी हुन् दुवै मेरा, आँखाका नानी हुन् चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोली हँसाउन कति जानेको।
पक्कै पनि यति मिठो गीत गाउनुहुन्छ, कमला घिमिरेको जस्तै स्वर पनि छ नानीको। कतिजनाले भन्नुहुन्छ त्यस्तो? सबैले भन्नुहुन्छ कमला घिमिरेको जस्तै गीत स्वर छ है नानीको भनेर भन्नुहुन्छ, भन्नुहुन्न?
लाइक पनि आएको छ, कमेन्ट पनि आएको छ।
तपाईँलाई त्यस्तो लाग्छ? पक्कै पनि कस्तो लाग्छ तपाईँलाई चाहिँ कमला घिमिरे चाहिँ?
राम्रो लाग्छ।
उहाँ जस्तै बन्न चाहनुहुन्छ? गीत गाएर देशभरि तपाईँ सबै नेपालीहरूलाई गीत गाएर सुनाउन चाहनुहुन्छ जे होस्, होइन?
कमलाले गीत गाएको तिमीले हेरेको छौ नि होइन? केमा हेर्छौ? टिभीमा?
मोबाइलमा।
मोबाइलमा। कस्तो लाग्छ? राम्रो लाग्छ? कुन गीत मनपर्छ कमलाले गाएको चाहिँ?
चिया छानेको।
चिया छानेको। अरू गीत? जस्तो कमलालाई भेट्यो भने चाहिँ के भन्ने मन छ चाहिँ सुरुमा भेट्यो भने? ल नानुले चाहिँ के भन्ने? ल
मितिनी।
मितिनी लाउने हो कमलासँग?
के भन्नु मन छ?
कमला घिमिरे र उनको स्वर एउटै छ क्या, त्यही भएर उनको नाम हो दोस्रो कमला घिमिरे, त्यही भएर के मितिनी लगाउने।
तपाईँलाई चाहिँ मितिनी मित लगाइदिन मन छ बहिनीको? कमलासँग लिएर आइदिउँ त म एकचोटि? पक्का हो? मित लाउने कि नलाउने? पहिला उसले लाउने भन्यो भने ल्याउने, लाउने नलाउने?
लगाइदिउँ।
लाउने कि नलाउने?
मेरो बहिनी त नि।
मितिनी लाउन चाहनुहुन्छ कि हुन्न भन्नुहोस्?
कमलाले हेरिरहेको छ।
लाउनुहुन्छ? हो, पक्कै पनि कमला बहिनीले यदि भिडियो हेरिरहनु भएको छ भने तपाईँसँग मित लगाउनुको लागि हाम्रो सानो नानी तयार हुनुहुन्छ र तपाईँको चिया छानेको गीतमा मजाले गीत गाउन चाहनुहुन्छ, सँगै जान पनि चाहनुहुन्छ। र म अलिकति थोरै जोड्न चाहन्छु, नानी बाबुहरू यसरी गीतहरू गाइरहनु भएको छ, घरमा एक्लै बसिरहनुहुन्छ प्रायः होइन, बुवा मम्मीबाट टाढा रहेर बसिरहनु भएको छ, यहाँ गाउँलेहरूले अलिकति होच्याएर ए तेरो मम्मी त यस्तो भनेर तपाईँहरूलाई मन दुख्ने खालको कुरा कसैले गर्नुभएको चाहिँ छैन? स्कुलमा जाँदा यस्तो घटना अन्त कहीँ सुन्नु भएको थियो थिएन तपाईँले? यता वरिपरि फलानाले चाहिँ फलानाको श्रीमती लग्यो रे भन्ने खालको हो त, जस्तो तपाईँको जस्तो कहीँ सुनेको थियो कि थिएन तपाईँले?
सुनेको थियो, त्यही पनि
कहाँ थियो?
भान्जी हो कि को बहिनी हो कि के को लिएर गएको क्या?
कसले चाहिँ?
ए ममता माइजूको भाइले।
ममता माइजूको भाइले चाहिँ भान्जी लिएर जानुभएको, आफ्नै भान्जी? पछि के भयो त अनि त्यो?
खाटमुनि लुकेर राखेका अरे, अनि पुलिसले आएर समातेर लिएर गयो।
अहिले उहाँ पुलिसको हिरासतमा हुनुहुन्छ, पुलिस चौकीमा हुनुहुन्छ हो?
अहिले त घरै निस्किनु भयो। फेरि निस्किनु भयो।
हजुरको स्वर यत्रै हो कि अलिक ठुलो बोल्न सक्नुहुन्छ?
बोल्न सक्छ ठुलो।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। राम्रोसँग पढ्नु होला, ज्ञानी बन्नु होला, ठुली मान्छे बन्नुपर्छ, बुवालाई एकदम खुसी बनाउनुपर्छ तपाईँले, र विशेष गरी सधैँभरि माया गर्नुहोला। सानो नानु के भन्न चाहनुहुन्छ तपाईँलाई? बुवाले हेरिरहनु भएको छ तपाईँको भिडियो भने के भन्नुहुन्छ?
राम्रोसित काम गर्नु, हाम्रो पिर नमान्नु, हामी यहाँ राम्रोसित पढ्छौँ।
9 महिनापछि आउनु।
कति?
9 महिनापछि।
9।
9 महिनापछि आउनु भन्नुहुन्छ? पक्कै पनि धेरै धेरै धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद। ज्ञानी बन्नु, राम्रो पढ्नु है त।
हस्।
Thank you.
Welcome.
Bye.
Welcome.